साथीहरू सम्पूर्णमा नमस्कार। आज चाहिँ मकवानपुर जिल्लामा रहेको यो मार्खु रमणीय स्थल मार्खुमा छौँ। हामीले यहाँबाट चाहिँ विभिन्न दृश्यहरू निकाल्न सक्छौँ र स्मृतिका पान्नाहरूमा यो यादहरू, यो स्मरणहरू चाहिँ कहिले पनि हाम्रो स्मृति पटलबाट चाहिँ कहिले पनि चाहिँ बिर्सिँदैन, यादगार क्षण हुनेछ। र यो यहाँ हामी आइरहँदाखेरि यहाँ यो तालमा चाहिँ हामी यसरी भलाकुसारी गरिरहँदाखेरि, बोटिङ गरिरहँदाखेरि एउटा नयाँ कुराहरू, यो यसको के छ, डकुमेन्ट्री के छ भनेर चाहिँ मलाई पत्ता लगाउने चाहिँ रहर लाग्यो र चाहिँ मैले आफै यहाँ चाहिँ यहाँको हिस्ट्रीहरू चाहिँ मैले अध्ययन गरेँ। हिस्ट्री अध्ययन गरेर चाहिँ तपाईँहरूलाई यसको यहाँको यो तालमै रहिरहँदाखेरि तपाईँहरूलाई म सुनाउन गइरहेको छु है। हाम्रो यो बागमती प्रदेशको मकवानपुर जिल्लामा अवस्थित मार्खु आज प्राकृतिक सौन्दर्य, शान्त वातावरण र सरोवरका कारण हजारौँ पर्यटकको आकर्षक बनेको छ। तर यो सुन्दर ताल मुनि एउटा इतिहास लुकेको छ। त्यो इतिहास जहाँ कहिले नफर्किने गाउँ, खेतबारी र सयौँ परिवारका सम्झनाहरू गहिराईमा निदाइरहेका छन्। 1980को दशकमा नेपालकै पहिलो जलाशय जलविद्युत आयोजना कुलेखानी आयोजना निर्माण गर्ने निर्णय भयो। यसलाई नदीलाई थुनेर विशाल जलाशय बनाइयो, जसलाई आज हामी इन्द्र सरोवर ताल भनेर हामी यहाँ भन्छौँ र हजारौँ पर्यटकहरू चाहिँ दिनमा आउने गर्नुहुन्छ र आफ्नो प्राकृतिक मजा लिने गर्नुहुन्छ। जलाशय बनेपछि सयौँ परिवारले आफ्नो जन्मथलो छोड्नु पर्यो। धेरै घर, उब्जाउने खेत, गोठ, बाटो, एउटा पुरानो झोलुङ्गे पुल समेत पानीमुनि बिलाए। स्थानीय बुढापाकाले आज पनि आफ्ना पुराना गाउँका कथा सुनाउँछन्। उहाँहरू भन्छन्, हामीले गाउँ छोड्यौँ तर सम्झना कहिले छोडेनौँ। यो केवल एउटा तालको कथा होइन, त्याग, परिवर्तन र नयाँ सुरुवातको कथा हो। आज इन्द्र सरोवरले नेपाललाई विद्युत उत्पादनमा योगदान दिएको छ। साथै माछा पालन, बोटिङ, होमस्टे जस्ता पर्यटकीय माध्यमबाट स्थानीयको जीवनयापन उकास्ने कार्यहरू दिन प्रतिदिन भइरहेका छन्। मार्खु र इन्द्र सरोवर घुम्ने ठाउँ मात्र होइन, नेपालको विकास, त्याग र चाहिँ एउटा सङ्घर्षको, स्थानीयहरूको सङ्घर्षमाथि लुकिएको इन्द्र सरोवर ताल मकवानपुर जिल्लामा रहेको। यस ठाउँमा हामीले विभिन्न किसिमका फिसिङहरूदेखि लिएर फरक खानाका स्वादहरू, त्यसै गरी यहाँनिर नजिकै झरनाहरू घुम्न जान सक्छौँ, फोटो सेसन लिएर विभिन्न किसिमका कार्यक्रमहरू गर्न सक्छौँ। र यो ठाउँ जलविद्युत, सबैभन्दा ठुलो जलविद्युत, जसले चाहिँ नेपालकै ठुलो हिस्सा जलविद्युतको लागि चाहिँ प्रदान गर्छ। र जलविद्युतले नेपाल मात्रै होइन कि विदेशीहरूले पनि जलविद्युत गर्नेसम्म चाहिँ यो तालले चाहिँ त्यति मेगावाट चाहिँ जलविद्युत दिइरहेको छ। र यस तपाईँहरू पनि जुनसुकै ठाउँमा नेपाल विदेश जहाँसुकैबाट आउनुभयो भने पनि तपाईँहरू घुमेर यो ठाउँमा बसेर आनन्द लिन नभुल्नुहोला। आजको फरक विषयवस्तु, फरक ठाउँ, फरक भेटघाट र होइन फरक विषय रहेको थियो। र यति भन्दै हामी चाहिँ यो ठाउँबाट लगभग बोटिङको नजिक नजिक आइसकेको छौँ हामी। यति भन्दै हामीले चाहिँ यो भिडियोलाई अन्तिम गर्दै र एउटा गाना हाम्रो अङ्कललाई आउँछ केही गाना। अनि अङ्कल, यो झरना के झरना भन्नुभएको थियो? मोहिनी झरना। मोहिनी झरना यहाँ नजिकैबाट देख्न सक्नु, त्यो तल देखिएको पुल छ, त्यहाँबाट चाहिँ हामी जान सक्छौँ। एकचोटि देखाइदिनु होला त उतापट्टि। त्यतापट्टि चाहिँ हाम्रो झोलुङ्गे पुल, त्यसै गरी यतापट्टि पनि झोलुङ्गे पुल देख्न सक्छौँ, उतापट्टि पनि। लगभग हामी यति बेला 5 बजेर 8 मिनट गइसक्यो। हामी यति बेलासम्म यहीँ नै छौँ, किनभने हामी आएको 1-1.5 घन्टा लगभग हुन लागिसक्यो। तर पनि एकदमै आनन्द होइन, मनमोहक ठाउँ, फेरि पनि आउँ आउँ लाग्ने खालको। र एउटा यो गरिरहँदाखेरि तपाईँहरूले हेरिरहनु भएको छ भने लाइक, कमेन्ट, सेयर र यो मार्खु भन्ने ठाउँलाई हाम्रै ठाउँ हो, हाम्रै ठाउँलाई चाहिँ प्राकृतिक हिसाबले चाहिँ चिनाउनु हुनको लागि पनि हार्दिक अनुरोध गर्छु। र सम्पूर्णमा दर्शकहरूमा विशेष विशेष धन्यवाद।